आदरणीय दर्शकबिन, म यति बेला चाहिँ मच्छे गाउँ भन्ने ठाउँमा आइपुगेको छु। आजभन्दा झन्डै कति 15-20 दिन अगाडि हो दाइ, 15-20 दिन अगाडि चाहिँ म यहाँ आएको थिएँ नरहरी बुट्टी खुवाउने सिलसिलामा। अनि यो झुपडीमा बस्ने चाहिँ हामी सङ्खुवा सभाबाट भन्नु बागलुङबाट आएर यो झुपडीमा बस्नुभएको एउटा परिवारमा चारजना परिवारमा चारैजना चाहिँ कोरोना पीडित हुनुहुन्थ्यो। त्यसमा चाहिँ श्रीमान कोरोना लागेर बित्नुभयो। अनि यहाँको चाहिँ नि घरबेटी सर हुनुहुँदो रहेछ, हाम्रो के गोपाली, मनोज गोपाली सरले मलाई फोन गर्नुभयो, सर तपाईँको नरहरी बुट्टी लिएर यहाँ आइदिनु पर्यो भनेर। अनि म नरहरी बुट्टी लिएर आएर चाहिँ नि अनि श्रीमान बित्नुभयो। श्रीमतीलाई पनि कोरोना पोजिटिभ थियो। अनि उहाँ अस्पतालसम्म जान सक्ने हैसियत थिएन। उहाँलाई नरहरी बुट्टी सेवन गर्न मैले सल्लाह दिएँ। अनि उहाँहरूको फोटो पनि मैले चाहिँ एकचोटि फेसबुकमा राखिदिएको थिएँ। त्यो फोटो देखेर चाहिँ बुढानीलकण्ठ निवासी समाजसेवी तथा व्यवसायी सुदामा कार्की सरले र अनि मेरा मित्र अधिवक्ता तुला कँडेल सरले खाद्यान्न पनि सहयोग गर्नुभएको थियो। अनि त्यो खाद्यान्न लिएर पनि हामी आएका थियौँ। अहिले चाहिँ म आमाको स्वास्थ्य त्यति बेला चाहिँ अलिकति गम्भीर थियो। अनि आमाकै मुखबाट चाहिँ म यो नरहरी बुट्टी सेवन गरेपछि उहाँले के स्वास्थ्य लाभ गर्नुभयो। धेरै मान्छेले चाहिँ यो नरहरी बुट्टी भनेको हल्ला हो, यसले केही काम गर्दैन, केही साइन्टिफिक प्रुफ छैन, होइन, त्यत्तिकै चाहिँ नि बाँड्न मिल्दैन भनिरहेको अवस्थामा अहिले चाहिँ स्पेसली नेपालका धेरै यस्ता झुपडीहरू छन् जुन झुपडीमा चाहिँ कोरोना लागिहाले पनि अस्पतालमा गएर जचाउने हैसियत छैन, होइन। त्यही कारणले गर्दा उहाँको श्रीमान पनि गुमाउनु पर्यो। म उहाँको थोरै उहाँलाई चाहिँ नि क्वेसन सोधेर म यहाँहरूलाई जानकारी दिन चाहन्छु। दिदी, भन्नु त तपाईँलाई चाहिँ नि पहिला कस्तो अनुभव हुन्थ्यो, तपाईँलाई कस्तो कस्तो सिम्टम्सहरू देखाउँथ्यो, भनेको तपाईँको लक्षणहरू के के थिए?
हाम्रो चाहिँ त्यही ज्वरो आउने, टाउको दुख्ने, अनि खाना मिठो नहुने,
हजुर, हजुर,
त्यस्तो थियो।
अनि
अनि पखाला पनि चलेको थियो।
हजुर हजुर
श्रीमानको पहिले चलेको थियो, त्यहाँपछि मलाई पनि चल्यो।
हजुर हजुर।
अनि उहाँ घरभित्री दाइले औषधिहरू पनि ल्याइदिनु भयो, पखाला चाहिँ रोक्यो। त्यहाँपछि मस्त निदाएको बेलामा यहाँ सास ठपक्कै ठुनिने अनि एकदम बिउजाउने, बिउजाउँथ्यो।
पनि अलि यता आउनुहोस् न, यता। हजुर
अनि के अरे अरू के अरे एकदम गाह्रो हुने, एकदम धेरै ताकत घटाइदिँदो रहेछ, एकदम ताकत घटाउँछ।
हजुर हजुर हजुर।
अनि सबैले के अरे सेवन गर्नु होला त्यो।
अनि त्यस पछाडि तपाईँले नरहरी बुट्टी सेवन गर्नुभयो होइन?
हजुर हजुर,
अनि नरहरी बुट्टी सेवन गरेको कति दिनमा चाहिँ तपाईँलाई अलिकति राम्रो अनुभव भयो?
लगभग एक हप्तापछि हामीलाई अलि ठिक भयो कि जस्तो आफूले पनि महसुस भयो।
हजुर
अनि के अरे हामीले खाना पनि त्यहाँ पछि पछि बिस्तारै बिस्तारै मिठो हुँदै गयो, खाना पनि खायौँ।
हजुर,
अब दाजुलाई, घरभित्री दाजुलाई ऊ पनि के अरे कुखुरा पनि ल तातो तातो खाएर हुन्छ अरे भने सबैले अब फोन पनि आयो।
हो हो,
अनि दाइले पनि चारो त कुखुरा असार पसार गरिदिनु भयो।
हजुर हजुर,
अनि सबै फलफुलहरू सबै दाइले असार पसार गरिदिनु भयो।
हो
आफन्ती चाहिँ यहाँ आउनु भएको छैन, कान्छा चाहिँ त्यही लास उठाउँदाखेरि आउनु भएको थियो, अनि त्यतिखेर आउनु भएको थियो।
हजुर, हो। ए बहिनी, तपाईँले कस्तो फिल गर्नुभयो नरहरी बुट्टी सेवन पछाडि?
हामी चाहिँ
तपाईँको पहिला अवस्था कस्तो थियो, यो सेवन गरेपछि तपाईँले कस्तो फिल गर्नुभयो, थोरै बताइदिनुहोस् न।
पहिला एकदम गाह्रो थियो है, एकदम गाह्रो थियो। अनि गाह्रो हुने, अनि त्यो औषधि खाएको बाद राम्रो हुन्छ, राम्रो भइराख्ने।
हजुर हजुर हजुर
अनि सास फेर्ने एकदम गाह्रो हुने, अनि कमजोरी मान्छेलाई झन् गलाउने रहेछ, अनि गाह्रो भइराख्ने, अनि ऊ नहुने, चक्कर लाग्ने, टाउको दुख्ने, अनि त्यस्तै त्यस्तै भइराखेको थियो।
हजुर हजुर।
अब पखाला लाग्ने, त्यस्तै त्यस्तै उहाँ जे थियो जस्तो भएको थियो, मलाई पनि त्यस्तै भएको थियो।
ए ए ए ए
हामीले चाहिँ खानामा पनि बेसी बल गऱ्यौँ,
हो हो,
खानाको वास के अरे खानाको नआउने,
के अरे पानीहरू पनि बल गऱ्यौँ,
हजुर हजुर, हो,
खानाको स्वादै नआउने, अब गाह्रो भइराख्ने, अब उमा निन्द्रा मात्रै लाग्ने, अब उठ्नु सुतेपछि झम्मै लाग्ने, अनि औषधि त्यस्तै त्यस्तै बनाउँदो रहेछ।
निद्रो झम्मै लाग्ने एकदमै।
अब
हजुर।
श्रीमान पनि कति निद्रो लाग्छ भन्थ्यो।
थाहा भयो। अनि दुईचोटि मैले औषधि दुईचोटि खाँदाखेरि थाहा भयो, पसिना छोड्यो औषधि लाग्ने।
यो बुट्टी, यो बुट्टी
हजुर, जडीबुटीले मैले तिनचोटि खाँदाखेरि पसिना खलखलायो, दिदीलाई सोधेँ मलाई औषधि खाँदाखेरि यस्तो भएछ चाहिँ थियो नि, तपाईँलाई कस्तो भएछ भन्दाखेरि, अनि मलाई खै थाहा छैन मलाई त भन्नुभयो उहाँले।
हो,
अनि उहाँले भन्नु म धेरै खाएँ, उसले तिन गोली, उहाँले तिन गोली खाँदाखेरि मैले 4 गोली 5 गोली खाइदिन्थेँ।
हजुर, हो, हजुर।
अब राम्रो भयो।
ए, कति दिनमा चाहिँ तपाईहरुलाई ठ्याक्कै राम्रो भयो? अहिले त तपाईहरु चाहिँ राम्रो भएर यहाँ बारीमा
हामीलाई लगभग 2 हप्ता बल्ल बल्ल हिजो अस्तिबाट बल्ल काम गर्न मन लाग्ने।
हो।
हिजो अस्तिबाट दाइ, अस्ति
20-21 पुगिसकेपछि बल्ल हामीलाई अलि हलुङ्गो शरीर भयो अनि काम गर्नु मन लाग्ने।
अनि तपाईहरुले अहिले चाहिँ नरहरी बुट्टी सेवन गर्दै हुनुहुन्छ कि छोडिसक्नुभयो?
त्यतिखेरको औषधि चाहिँ कोही प्यालो भएर गयो अनि
छोडिसकेँ
हजुर
खोज्दा अरे कता हो कता देखेन।
हजुर,
अनि अब त के अरे उतरेमा न लाख लाख के अरे भनेर हामीले सेवन गरेछ।
गर्नुभएको छैन है।
हजुर।
अब यो चाहिँ यहाँ बाटोमा म अहिले आउँदाखेरि पनि त्यो माथि रिसोर्टको चाहिँ तल बाटोमा दायाँ बायाँ मैले देखेँ होइन, मैले हाम्रो सरलाई पनि भनेको छु।
पहेँलो भएर गएछ। अनि यता छ भनेर अनि यसो खोज्यौँ, त्यो जडीबुटी जजायो त्यो मिलिन दाइ, त्यो बेला
पाइँदैन। त्यो के रिसोर्ट छ नि सर, त्यो माथि खुसी खुसी रिसोर्ट हो। त्यो खुसी खुसी रिसोर्टबाट तलतिर झर्ने बाटोमा दायाँ बायाँ जति भने पनि छ, यतातिर चाहिँ रहेनछ होइन।
यता दायाँ बायाँ अस्ति हामीले हेऱ्यौँ। अनि अस्ति मैले पाइनँ, मैले हामीले फोटो खिचेर पनि राखेको छौँ, अनि फोटो खिचेर राखेको छ मोबाइलमा।
हजुर, यतातिर नरहेछ सर, हामीले पनि त्यस्तै पाउँछ कि भन्दै आँखा लगाइरह।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै तपाईँ जस्तै चाहिँ नि पीडित जसको अस्पतालसम्म पहुँच छैन होइन, उपचार गर्ने हैसियत छैन, उहाँहरूलाई तपाईँले चाहिँ नि यो नरहरी बुट्टी सेवन गरेर फाइदा हुन्छ, यसलाई सेवन गर्नुहोस् भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
हजुर, सेवन गर्ने मरिएन, हामी मरिएन के अरे है।
हजुर,
अनि के अरे सेवन गर्नुपर्छ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ, सबै आजमाउनु पर्छ।
हस् हस्, खुसी लाग्यो।
हजुर
तपाईँहरू चाहिँ आफ्नो काममा पनि फर्किसक्नु भएको छ होइन।
हजुर
हस्, धन्यवाद हजुरलाई।
हजुर।